साथीभाइ सबैको ढोक दिए र तपाईँहरूको अगाडि सानो छोटो भिडियो लिएर आएको छु तपाईँहरूको लागि है। र भिडियो चाहिँ के को भन्नुहुन्छ तपाईँहरूले, एकदमै तपाईँको फ्याँकिएको चप्पलको चाहिँ एउटा सानो भिडियो म तपाईँहरूलाई एउटा यसको आइडिया है, अलिकति दिमाग लगाएर चाहिँ बनाइदिनु पर्यो तपाईँहरूको लागि साथीभाइ। यसो भिडियो है, यसो भनेर चाहिँ मैले एउटा सानो भिडियो यो थोत्रे चप्पलको चाहिँ ल्याइसकेको छु है। र तपाईँहरूले यो चप्पल नफ्याँक्नु होला है। र तपाईँहरूले यसरी नै युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। मैले एउटा नयाँ ट्यालेन्ट लिएर आउँदा चाहिँ साथीभाइ है। र अब चाहिँ म सुरु गर्नेछु है। र यो चप्पललाई चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर तपाईँहरूको टक्कै काट्ने है साथीभाइ, चट्टै यो काट्ने हो टक्कै। अनि यसलाई पनि चट्टै काट्ने हो साथीभाइ, चट्टै काटेर यसलाई चाहिँ म रिपेयरिङ गर्ने, म एकदमै रिपेयरिङ कसरी गरिन्छ भन्ने कुरो चाहिँ यसको म रिपेयरिङ डल्लै गरेर तपाईँहरूलाई टोटली देखाउने छु है। फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने तपाईँले सिक्नुहुने पनि छ है, र तपाईँहरूले एकदमै ज्ञानको कुरो पाउने पनि छ है। र यसलाई रिपेयरिङ कसरी गर्ने है, र केटाकेटीलाई पनि काम लाग्यो, ठुलो मान्छेलाई पनि काम लाग्यो है। र म यसलाई चाहिँ अब टक्कै काटेर तपाईँहरूलाई देखाउने छु है, काटेर पनि देखाउने छु। यहाँनिर नजिकमा ल्याएर पनि हेर्नुहोस् तपाईँले, यसरी काट्नुपर्ने हुन्छ। तपाईँलाई नजिक क्यामेरा ल्याएर देखाउने छु साथीभाइ, यहाँ हेर्नुहोस् है तपाईँहरूकै। र यसरी मिलाएर काट्नुपर्ने हुन्छ साथीभाइ, चट्टै यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ चप्पल चाहिँ टक्कै। यी तपाईँको म यसरी काटेर चाहिँ अब यसलाई रिपेयर कसरी गर्ने भन्ने कुरो चाहिँ अब ए टक्कै खोडे बनाइदिएँ साथीभाइ हो। टक्कै यसलाई चाहिँ म चट्ट मिलाउँछु है काटेर साथीभाइ, टक्कै टक्कै मिलाएर है। यो दुइटै काटिसकेर तपाईँलाई है, काटिसकेर म दुइटै काटिसकेर चटक्क मिलाएर चाहिँ तपाईँलाई देखाउने छु ल साथीभाइ। ल काटिसकेको छ मजाले मिलाएर टक्कै चटक्क पारेर चाहिँ तपाईँहरूको आशिकले चाहिँ टक् लगाइ यसरी फ्याँकेको चप्पललाई चाहिँ अब कसरी चाहिँ हामीले काममा ल्याउनुपर्छ भन्ने कुरो चाहिँ अवश्य तपाईँहरूले चाहिँ फर्स्ट टु लास्टसम्म हेर्नुमा सिक्नुहुन्छ है। र यो कसरी लाउनुपर्छ, के गर्नुपर्छ है, तपाईँलाई म टोटली देखाउने छु साथी। ल काटिसकेको छु अब, र यसलाई के लाउनुपर्छ अब फेरि म त्यो पनि देखाउने छु तपाईँलाई, यसमा के लगाएर रिपेयरिङ गर्छु है, र तपाईँलाई म त्यो कुरो पनि देखाउने छु। ल साथीभाइ, मैले त्यसमा केले रिपेयरिङ गर्नुपर्छ भन्ने कुरो चाहिँ यी मैले चाहिँ बाक्लो खालको मोचा थियो यहाँनिर, यो मोचालाई चाहिँ मैले टक्क स्टकिङ भनौँ यसलाई, बाक्लो खालको स्टकिङ, यसलाई यो स्टकिङ चाहिँ दुईटा छ साथीभाइ, यी टक्कै हो। यो स्टकिङको चाहिँ म अब टक्क यसलाई रिपेयरिङ गरेर तपाईँलाई दामी देखाउने छु है। र यो कसरी लाउनुपर्छ के हो तपाईँलाई म टोटली देखाउने छु है। र यसलाई चाहिँ म रिपेयरिङ कसरी गर्नुपर्छ तपाईँलाई म सिकाउने छु है। र यसलाई चाहिँ यसरी लाउनु पर्ने हुन्छ है। रिपेयरिङ गर्नु चाहिँ अब तपाईँहरूको यो स्टकिङलाई चाहिँ कसरी लाउनुपर्छ भन्ने कुरो चाहिँ तपाईँहरूको यहाँनिर टक्क लाउने हो, स्टकिङ टक्क यताबाट लाउने है साथीभाइ, स्टकिङ यताबाट लाउने है, यो भित्र लाउने हो, टक्क छिराउने, यो नजिकमा ल्याएर पनि देखाउने साथीभाइ। हेर्नुहोस् है यहाँनिर यो स्टकिङ चाहिँ यसरी लगाएर तपाईँको यहाँनिर टक्कै मारिदिने, तपाईँहरूको टक्क मार्ने हो यसरी स्टकिङ टक्क आदि हो। अनि यसलाई फेरि तपाईँहरूको फोल्ड गर्नुपर्ने हुन्छ यो स्टकिङलाई तपाईँहरूको फेरि तपाईँहरूको होइन, ए चट्ट तपाईँहरूको ए टक लगाइ यसलाई रिपेयरिङ भनेको चाहिँ अब तपाईँहरूको म यहाँनिर फुल सुल पनि लगाएर चटक्क पारेर यी टक्क यो चाहिँ स्टकिङलाई चाहिँ अब यो जुन चाहिँ मैले मचा स्टकिङलाई चाहिँ यहाँनिर फ्याँकेको चप्पललाई चाहिँ यसरी रिपेयर गरेर चाहिँ म टक्कै यहाँ अब यहाँ अलिकति यहाँ सिलाउनु पर्ने हुन्छ तपाईँहरूको यहाँ मुनि है, टक्क यहाँ सिलाउनु पर्ने हुन्छ। चट्ट सिलाएर चाहिँ चटक्क परेको हुन्छ है। टक्क यहाँनिर म तपाईँहरूको फुल पनि चटक्क बनाएर स्टाइलिस दामी बनाइने छु है। तपाईँले यो सम्पूर्णमा सबै जग्गा तपाईँले फैलाइदिनु होला यो भिडियोलाई है, उहाँहरूले पनि गरेर मजाले गरोस् यो कामलाई है। र एकदमै यहाँनिर म चाहिँ फुल पनि बनाएर देखाउने छु, यसलाई टक्कै मुजा मुजा बनाएर है टक्कै होइन, र एउटा फुल पनि बनाएर म लाउने छु। र यसलाई पनि त्यसरी नै तपाईँहरूको मैले जसरी लगाएको छ यहाँनिर त्यसरी नै लाउने स्टकिङलाई है। मैले स्टकिङलाई काटिसकेको छु साथीभाइ है, मचा है। ल यसलाई चाहिँ अब यसरी खोलेर म अब फेरि तपाईँलाई सिकाइहालेँ मैले यसरी लाउनुपर्छ भनेर। यो चट्ट छिराउनुहोस् तपाईँले, अनि फेरि तपाईँलाई रि गरेर देखाउनुहोस्। टक्क यहाँनिर तपाईँले मोर्नुहोस् है, यसलाई मारेर यसरी टक्कै है यहाँ मिलाएर तपाईँहरूको फेरि यसलाई उल्टा पल्टाउनु पर्ने हुन्छ साथीभाइ। टक लगाइसक्यो हो, चट्ट पल्टाएपछि तपाईँहरूको रिपेयर भयो नि त, यो चप्पललाई रिपेयर भयो भन्नु हेर्नुहोस्, रिपेयर चटक्क परेको। अब यसलाई म चट्ट सिलाउने हो यो मुनि है, सिलाएर चाहिँ ए यो चप्पललाई चाहिँ अब यस्तो बनाइदिन्छु म तपाईँहरूको चट्ट सिलाएर है। र तपाईँहरूले एकदमै नेपाली दाजुभाइलाई सबैलाई सारा संसार तपाईँले फैलाइदिनुहोस्। र यसरी धेरै माया दिनुभएकोमा तपाईँलाई धेरै धेरै माया छ मेरोबाट है, र सम्पूर्णमा है। र यसरी माया सपोर्ट दिनुभयो भने म तपाईँलाई न्यू भिडियोहरू लिएर आउनेछु है। र यसरी नै अब किनभने है, र यस्तो कुरोलाई तपाईँहरूले एकदमै अब माया दिनुभयो मलाई है, र यसरी नै माया दिनुहोस् तपाईँले। म धेरै माया दिनुभयो, तपाईँलाई धेरै धेरै माया छ मेरो भाइ। र आउने दिनमा म राम्रो राम्रो काम गरेर लिएर ल्याउने छु। र तपाईँलाई अब म सिलाएर देखाउने छु ल साथीभाइ, ल हेर्दै गर्ने। ढ्याङ्की ड्याङ है साथीभाइ, यसरी सिलाइ गर्नुपर्छ हो। चट्टै ड्याङ्की ड्याङ सिलाइ गर्नुपर्ने हुन्छ। चट्टै मिलाएर चाहिँ यति सजिलो मिल्छ है साथीभाइ हो। अब सियो लगाएर चाहिँ सिलाउनु पर्ने हुन्छ हो साथीभाइ। हेर्नुहोस् है, मजाले सिलाउँछु है अब चाहिँ म। टक्कै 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 यसरी सिलाउँछ। यसरी, टक्कै, टक्कै, यसरी, टक्कै। ल साथी, अब म सिलाइसकेर दुइटै फिनिसिङ एकदम फाइनली टक लगाइ देखाउँछु ल साथीभाइ, ल हेर्दै गर्ने है। ल साथीभाइ, अहिले भने तपाईँलाई म फाइनली देखाउँछु भनेको थिएँ है। र यी सिलाइ फिलाइ गरेर चडक्कै फुलसुल पनि दुइटा लगाइदिएको छ साथीभाइ, चडक्कै है। र यो चाहिँ अब भित्र बस्दाखेरि क्या त यसो भित्र लाउने चप्पल बनाइदिएको मैले, एकदम नफ्याँक्ने सबैले है। र साथीभाइले यो भिडियोलाई सेयर गर्ने सबैले है। यति राम्रो बनाइदिएको छ, चट्टै चट्ट तातो पनि भयो, यसरी लगाएर चाहिँ टक्कै हाँसाला हेरिहाल्नुहोस् कि चट्टै हो। फुलसुल पनि बनाइदिएको छु दामी। ए फ्याँकेको चप्पलहरू चाहिँ नानीहरूको पनि ठुलोहरूको पनि नफ्याल्ने तपाईँले साथीभाइ। चट्ट यसरी नै तपाईँले बनाएर चाहिँ जाडो महिनाको लागि बनाएको मैले, युज गर्ने तपाईँले है, ठन्डा महिनाको लागि। यति राम्रो स्टकिङ लगाएर चाहिँ काटेर लगायो भने तपाईँले चट्ट तातो पनि हुन्छ हो। र यो चाहिँ भित्र पस्नुको लागि टक्कै टक्कै दैलोमा खोल्यो राख्यो है। भित्र पस्ने बेलामा अर्को चप्पल यो लगायो भित्र पस्ने बेला, र बाहिर चाहिँ तपाईँहरूको अर्को चप्पल होइन, भित्र पस्दा चाहिँ टक्कै तातो पनि भन्नु जाडो महिनामा होइन साथीभाइ। र कस्तो लाग्यो तपाईँलाई है? र माया सपोर्ट गरिरहनुहोस्, यस्तो यस्तो राम्रो राम्रो कुराहरू तपाईँलाई म बनाएर यसरी फाइनली लिएर आउनेछु है ल साथीभाइ। ल सबैलाई बाई बाई, ल सबैलाई ढोक दिए है साथीभाइ। ल।